हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले ठ्याक्कै तपाईको भन्नुहुन्छ भने यो सर्दो खोला कटेर पकुवाको डिलमा जुन जङ्गलमा आइपुगेको छु। जङ्गलको दृश्य म तपाईहरुलाई देखाउँछु। अहिले चाहिँ तपाईको चैतमा चाहिँ तपाई बोट बिरुवाहरू चाहिँ पातहरू झरिरहेको र पलाइरहेको दृश्यहरू पनि छ। र जुन यो पकुवाको पारीको डिलमा चाहिँ कोका खानेपानी वनको चाहिँ जुन टुचन लगाइएको छ त्यो टुचन पनि देखाउने छु र कोका खानेपानी टूको पनि यो टुचन लगाइएको छ, जुन तारहरू लगाइएको छ, पाइप चाहिँ लाउन बाँकी छ। किनभने अहिले चाहिँ तपाईँको यो टुचन टोली र फिनिसिङ टोली दुईटा टोली छ। जुन टुचन टोलीहरूले चाहिँ आज तारहरू यहाँनिर रुखमा बाँधेर चाहिँ करिब करिब काम सक्न सक्न लागेको पनि छ। म सम्पूर्ण यहाँको कामहरू सबै प्लम्बर दाजुभाइहरूलाई पनि देखाउनेछु र अहिले चाहिँ म तपाईँहरूलाई कोका वनको जुन टुचनलाई लगाइएको छ म त्यो देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल देखाउँदैछु म अब तपाईँहरूलाई कोका वनको टुचन यसरी चाहिँ लाएर तपाईँको यसरी चाहिँ कोका वनको टुचन चाहिँ यसरी लगाइएको थियो र जुन धराने जनताले पानी खाइरहेको छ। ल यही हो है, यही हो हजुर। ल हेर्नुहोस्। र अब चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन चाहिँ कोका खानेपानी टूको चाहिँ यहाँनिर आजको काम जुन टुचनमा चाहिँ तार कस्ने काम गरिएको छ, तान्ने काम गरिएको छ, त्यो पनि म तपाईँलाई देखाउनेछु दर्शक महानुभावहरू।
6जना यता छिरेर आएको थियो। भोलिदेखि फेरि हामी उतै दुईवटा छोटो छ।
ल हेर्नुहोस्, यही हो आजको। यसरी तार चाहिँ तपाईँको पारीसम्म
उहाँहरूले भोलि लगाउनुहुन्छ।
चाहिँ यसरी चाहिँ तानिएको छ तार। अब यसमा चाहिँ फिनिसिङ टोलीले चाहिँ पाइप लगाउने छ कोका खानेपानी टूको। यसरी चाहिँ काम भइरहेको छ, तीव्र गतिमा काम भइरहेको छ। र म तपाईँहरूलाई अब काम गर्ने हाम्रो दाजुभाइहरूलाई पनि देखाउँछु। ल यसरी कसिएको छ।
लामो चाहिँ यो र पटनाइ खोला हो।
ल हेर्नुहोस्, रुखमा कसेर यसरी टुचनको डोरी जुन तार चाहिँ कसिएको छ।
अनि अरू चाहिँ छिटै चारवटा त्यो रोल पाइप जाने दुईवटा एउटा होला छोटो।
र यसरी चाहिँ काम भइरहेको छ।
अनि यो र पटनाइ खोला अलिक ठुलो, त्यसपछि यो
दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ बल्टु लाउने काम,
त्यसरी हजुरहरूले
अरू चाहिँ सानो सानो
तार यसरी रुखमा चाहिँ तपाईँको कस्ने कामहरू, बाँध्ने कामहरू यसरी हुन्छ।
चाहिँ पटनाली खोलाको र यो सर्दो खोलाको चाहिँ सबैभन्दा लामो हजुरहरूले
यहाँ चाहिँ हाम्रो दाजुभाइहरूले काम एकदम तीव्र गतिमा, एकदम मेहनतका साथ, एनर्जीका साथ काम गरिरहनु भएको दृश्य पनि मैले तपाईँलाई म देखाउँछु।
खर्दो होला, यो खर्दो खोलाको। यो चाहिँ अनि भोलिदेखि चाहिँ हामी तिनजना चाहिँ उतै रिटर्न हुन्छौँ। अनि त्यही कारणले अनि आज यो लामा हालेपछि भोलि त छोटो छोटो हाम्रो सन्तोष दाइहरूले हाल्नुहुन्छ।
ल यसरी काम भइरहेको छ र उता पनि हुनुहुन्छ 4-5 जना, यसरी काम हुन्छ।
हामी चाहिँ अलिकता भाइहरूलाई अलिकति मान्छे अलिक पुगेन, भिड अर्का ठाउँमा भन्ने भएर उता खबर भएछ।
र यहाँनिर हाम्रो जानकारी दिँदै हुनुहुन्छ यहाँनिर।
अनि त्यही कारण यता टुचन पनि सक्यो। अनि हामी चाहिँ भोलिदेखि तिनजना उता रिटर्न हुन्छ पटनाली भोटेखोरिया।
ए हजुर, जे खोरिया जाँदै हुनुहुन्छ र भोलिदेखि हजुरहरूले खोरियामा काम गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर, भोलिदेखि फेरि पाइप लाइन आउँछ।
ए हजुर,
अनि यता खोइ अर्को टिम सन्तोष दाइहरू भाइहरूको टिमबाट पनि आउनुहुन्छ होला जोड्नु, होइन भाइ?
खोइ त्यही भन्ने कुरा।
त्यही भन्ने कुरा छ।
हजुर, ए हुन्छ, हवस् त हजुर।
हुन्छ हुन्छ।
ल अहिले चाहिँ हाम्रो कामको जानकारी गराउनु भएको छ हाम्रो प्लम्बर भाइले चाहिँ। र यहाँनिर कस्ने काम एकदम तीव्र गतिमा भइरहेको छ।
सिसाहरू पनि छ।
मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो भाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै खतरा तरिकाले काम गर्दै हुनुहुन्छ। त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउँछु। किनभने अहिले चाहिँ तपाईँको दुई टोली छ। दुई टोलीले एकजनाले टुचन लाउने, एक टोलीले अनि अर्को टोलीले चाहिँ फिनिस पाइप लगाएर फिनिस गर्ने। र अब काम पनि करिब करिब सकिएको छ यहाँनिर। ल यसरी काम गरेर चाहिँ उहाँहरू अब सिधै काम सकियो। अब उहाँहरू अर्को ठाउँतिर जाँदै हुनुहुन्छ र जाँदै गरेको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर निकै होइन मेहनतका साथ टुचनको डोरी सबै तागेर सबै बाँधेर चाहिँ बाँधेर सक्नुभयो, काम सक्नुभएको छ।
उहाँको घर यतै
अब उहाँहरू अर्को आफ्नो लोकेसन, अर्को दोस्रो लोकेसनतिर जाँदै हुनुहुन्छ।
तपाईँको बाइकमा हालौँ न।
ल यहाँनिर यसरी चाहिँ भइरहेको छ।
नमस्कार। हजुरको यो नेतृत्वमा अहिले विशेष गरेर
ल यहाँनिर काम धमाधम भइरहेको छ।
यो चाहिँ के हो काका?
लाउने काम र यो टुचन
अनि त्यही हालौँ न नि।
अब चाहिँ जाने काम हुन्छ।
आजदेखि सुरु गर्नुभएको?
हजुर हजुर, बिहान
आज बिहानैदेखि?
ल यसरी काम भइरहेको छ।
ए, कति बजीदेखि हजुरहरूले सुरु गर्नुभएको?
हामी बिहान 7 बजीबाट,
हजुर।
बिहान 7 बजीबाट अहिलेसम्म सक्यो।
उहाँ भाइले पनि जानकारी दिनुभयो, जम्मा 12वटा टुचनहरू हजुरहरूले छुटिसकेपछि लाउनु भयो भन्ने कुरो पनि उहाँले जानकारी दिनुभयो।
12वटा पुग हो, लामो दुईटा।
खासमा हजुरहरूले टुचन लगाइरहँदाखेरि सबैभन्दा अप्ठ्यारो चाहिँ टुचन चाहिँ कहाँनिर हजुरहरूले लाउनु भयो?
हामीलाई अप्ठ्यारो गाह्रो परेको भनेको त त्यही त के अरे बगुवामै हो, ए पटनाली हो,
पटनाले
पटनालीको त्यो लामो।
पटनालीमा हो, अनि के अरे बगुवामा हो,
ए,
अनि त्यसपछिबाट छकुलामा हो, छकुला बर्मनन्दमा, हामीलाई त्यो निकै कठिन गाह्रो अप्ठ्यारो।
ठ्याक्कै हजुरहरूले यो जुन टुचनहरू लाउँदै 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 आउनुभयो र कोकाबाट यहाँसम्म हजुरहरूले आइपुग्नुभयो, जुन चाहिँ यो अन्तिम बिन्दु होइन।
हजुर, अन्तिम बिन्दु होइन यो, अब सर्दुमा छ,
अब ए सर्दुमा चाहिँ अलिकति छोटोहरू होला।
सर्दोमा छ यो पक्कुवा।
सर्दुमा झन्डै यत्रो नै छ।
ए हजुर,
तर त्यहाँनिर चाहिँ के अरे खोला के अरे वारिपारि के अरे रुख बोट बिरुवा नभएर त्यसलाई चाहिँ पिल्लरहरू त्यस्तो केही सपोर्टहरू दिनुपर्ने हुन्छ त्यहाँ।
ए हजुर। भनेपछि हजुरहरूले अहिलेसम्म लगाइ सक्नुभएको टुचनहरू चाहिँ कोका खोलाबाट यहाँ आइपुग्दासम्म मोटामोटी हजुरहरूले कतिवटा टुचनहरू लाउनु भयो होला, के छ
यो चाहिँ एक्चुअली गन्ती नै छैन, म त के अरे काम गर्दै जान्छु, काम गरिसकेको बिर्सिँदै जान्छु।
हजुर? यो मोटामोटी यसो
मोटामोटी छ होला हौ, के अरे 60-70 क्रस नै छ होला,
ए 60-70वटा।
60-70 क्रस नै छ।
भनेपछि हजुरहरूले निरन्तर चाहिँ लगाइ नै रहनु भएको छ। आज मात्रै पनि यो सक्नुभयो। अस्ति यो जस्तै तपाईँको पटनालीमा जुन टुचन लाउनु भयो र पटनाली पछाडि यता कतिवटा टुचन लाउनु भयो हजुरहरूले?
यो गर्नै पर्छ। अघि भाइले कतिवटा भन्नु, 12वटा मोटामोटी भन्नुभयो होइन,
ए पटनालीबाट यतै?
पटनालीबाट यतै। अहिले तत्कालै हाम्रो यो यहाँ तल के भन्छ यता के अरे उयो
ए
चुम्लुङ्गी के भनौँ
चुम्लुङ खोल्चीदेखि पल्लोपट्टि दुईवटा, त्यहाँ दुईवटा चारवटा, त्यहाँदेखि यता तिनवटा भनेपछि 7वटा, अहिले 8वटा। यिनीहरू नै के अरे यिनीहरू नै 10वटा लगभग पर्छ होला के अरे यता यही एरियाभित्रमा। जुन हाम्रो
भनेपछि हजुरहरूले एक दिनमा कतिवटा लाउनुहुन्छ
एक दिनमा हामीले तिनवटा, दुईवटादेखि लिएर तिनवटासम्म।
सरदर? जस
यो अब यो ठुलो डबल टुचन यस्तो खालकोहरू चाहिँ एउटै मात्रै।
यो ठुलो चाहिँ एउटै मात्र। अनि विशेष गरेर यो जुन टुचनमा हजुरहरूले लाउनु भएको यो जुन टुचनको डोरी चाहिँ कति साइजको होला?
यो 12 mm हो, 12 mm को डबल गरेर दुईवटा लागेको छ।
12 mm। ए दुइटा लाउनु भएको छ।
हजुर,
भनेपछि हजुरहरूले आज लगभग टुचनको काम लगभग हजुरहरूले सक्नुभएको यहाँसम्म चाहिँ?
मेन अब ठुलो यो पनि थियो यतापट्टिको एउटा, यो सकिहाल्यो।
हजुर हजुर।
अब यहाँनिर दुईवटा कि तिनवटा यहाँ मसिनो मसिनो छ होला, त्यो सक्छौँ। त्यो सकिएपछि हामी पनि फेरि पर हाम्रो बले भाइहरूको टिमहरू पनि फिनिसिङ गर्दै आउँछ यता, अनि यताबाट हामी पनि यताबाट पाइप जोड्दै फिनिसिङ गर्दै बिचमा भेट हुन्छ।
भनेपछि हजुरहरू जुन बलबहादुरजीको टिमले पनि त्यहाँ फिनिसिङ गर्दै हुनुहुन्छ, जस्तै ज्ञानबहादुर सरको टिमले पनि यहाँ आज पाइप जोड्दै हुनुहुन्छ र उहाँहरू पनि फिनिसिङमै लाग्ने भन्ने कुरो, र हजुरहरू पनि लाग्नु भइसकेपछि अलिकति छिट्टै पानी चाहिँ झर्ने भयो होइन
पाइप जोड्नु हुँदैछ एकदम तीव्र गति,
तीव्र गति हुन्छ।
त? जस हजुरहरू को युनिटी एउटा चाहिँ चारैतिरबाट चाहिँ फिटिङ गर्दै गर्दै जाँदै जाँदै क्रममा यहाँ एकदमै छिटो चाहिँ पाइप झार्नुहुने भयो होइन त?
त्यही भनेको। हजुर हजुर।
हुन्छ हजुर, हवस् त, धन्यवाद जानकारीको लागि।
हस्, धेरै धेरै धन्यवाद हजुर। हस्, जानकारीको लागि।
Okay, thank you.
अहिले जानकारी गर्दै हुनुहुन्थ्यो यहाँको टुचनको बारेमा चाहिँ उहाँले जानकारी गर्नुभयो।
अरुण भाइ के अरे भोलि फर्स्ट
र दर्शक महानुभावहरू अब चाहिँ उहाँहरूको काम सकेर जाँदै हुनुहुन्छ।
अब तार ती छ।
ल अब चाहिँ उहाँहरूको काम सकेर चाहिँ घर जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
काका, यसमा यहीँ राख्नु पर्यो नि।
ल यहाँको सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई देखाएँ र सायद तपाईँहरूलाई पनि मनपर्छ। तपाईँहरूलाई मन पर्यो भने कोका अनलाइन मिडियालाई लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much.